तुला राशीको अबको 6 महिनाको 6 महत्त्वपूर्ण भबिष्यबाणी। यो एक काम गरे हुनेछ भाग्योदय। 2082 साल असारदेखि पौष महिनासम्मको राशीफल। नमो नारायण, हरे कृष्ण, राधे राधे। यदि तपाईको राशि तुला हो भने अबको 6-7 महिनाको समय कस्तो रहला त तपाईको? विक्रम सम्वत 2082 सालको पौष महिनासम्मको समय तुला राशिका लागि कति शुभ कति अशुभ, के कुरामा लाभ के कुरामा हानि, कुन ग्रहले के कस्तो फल दिनेवाला छन् त अबको समयमा? यो वर्ष ठूला र महत्त्वपूर्ण भनिएका ग्रहहरूले राशि परिवर्तन त गरिसकेका छन् र केही ग्रहको राशि परिवर्तन यसबीचमा हुने पनि छ। 6-7 महिनाका 6 महत्त्वपूर्ण भबिष्यबाणी बताउनेछु आजको अङ्कमा, अन्तसम्म रहनुहोला साथमा। 2082 साल पौष महिनासम्म भएरै छोड्ने 6 महत्त्वपूर्ण भबिष्यबाणी तपाईलाई जान्न मन छैन? लिब्रा साइनलाई ग्रह गोचरका आधारमा देखिएका महत्त्वपूर्ण कुराहरू जुन अबको 6 महिनाको जिन्दगीमा भोग्नुपर्नेछ। 2081 सालको चैत्र 16 गते शनिले राशि परिवर्तन गरेर तपाईलाई शनिको साढे साती हैन अडैया केही पनि छैन। 2082 सालको जेठ 1 गते देवगुरु बृहस्पतिको राशि परिवर्तन भयो। त्यस्तै जेठ 4 गते राहु र केतुको राशि परिवर्तन भयो। सूर्यले हरेक महिना राशि बदल्छन्। बुधले 22-25 दिनमा, शुक्रले त्यही 23-24 दिनमा र मङ्गल ग्रहले 45 दिनमा अनि चन्द्रमाले 2-2.25 दिनमा राशि बदल्ने गर्छन्। यो ग्रहको कुरा भयो। आउनु सुरु गरौँ तुला राशीको अबको आधा वर्षको जिन्दगी कस्तो रहन्छ त। तुला राशि 7 नम्बरको राशि, तपाईको राशिबाट तपाईको 5औं स्थानमा राहु विराजमान छन्, पञ्चममा राहु विराजमान छन्, तपाईको षष्ठम यानि कि छैटौं स्थानमा शनि विराजमान छन्, अष्टममा शुक्र विराजमान छन्, सूर्य र बृहस्पति तपाईको नवम स्थानमा विराजमान छन् र दशममा बुध विराजमान छन् अनि एकादश स्थानमा मङ्गलका साथमा केतु विराजे छन्। यो भयो ग्रहको स्थिति। यो ग्रहको स्थिति हो 2082 साल असार महिनाको। अब सुरु गरौँ तपाईको पहिलो भबिष्यबाणी। तुला राशिका स्वामी शुक्र अष्टममा छन् र शुक्र असौज 23 गते 12औं घरमा प्रवेश गर्नेछन् र कार्तिक 16 गतेसम्म त्यहीँ रहनेछन् र 12औं घरमा शुक्र, तपाईले के बुझ्नुहोस् भने असौज 23 गतेदेखि कार्तिक 16 गतेसम्म शुक्र नीच रहनेछन्। 9 अक्टोबरदेखि लिएर 2 नोभेम्बरसम्म स्वास्थ्यका दृष्टिकोणले तपाईको 12औं घरमा नीच भएर रहने भएको कारणले ठुलो र मेजर इस्यु नभए पनि तपाईको स्टामिना इम्युनिटी डाउन हुन सक्छ यो समयमा। यो समयमा यात्रा गर्नुभयो, घरदेखि बाहिरको भोजन गर्नुभयो भने तपाईलाई समस्या हुन सक्छ है। तपाईले कुनै पनि काम हतारमा नगर्नुहोला। राशि स्वामी 6, 8 र 12 नम्बरको कोठामा रहँदा कुनै न कुनै अप्सन डाउन हुन सक्छ हैन, तपाईको कमजोर स्टामिना हुन सक्छ। तपाईले यो कुरामा भने एकदमै ध्यान दिनुपर्ने देखिन्छ। त्यसैगरी मेरो प्रिय महोदय, बाँकी शुक्रले तुला राशिलाई दिने फल भनेको राम्रो देखिन्छ। असार 17-18 देखि पछिको समयमा यानि कि असार 17 देखि साउन 16 भित्रको समयमा पनि तपाईलाई राम्रो लाभ प्राप्त हुने सम्भावना प्रबल देखिन्छ। विपरीत राजयोगको निर्माण भएको देखिन्छ यहाँनिर। विशेष गरी परिस्थिति अलिकति विपरीत परिस्थिति छ जिन्दगीमा भने चाहिँ त्यसबाट तपाईलाई बाहिर निकाल्नेछ शुक्रले। शुक्र तपाईको पक्षमा उभिएको छ। मैले अघि पनि भने श्रावण महिनाको 16-17 देखि भदौको 15-16 सम्मको समयमा तपाईलाई आध्यात्मिक धार्मिक कार्य, शुभ माङ्गलिक कार्यहरूमा सरिक हुने अवसर अथवा तपाईले आफ्नो घरमा कुनै त्यस्तो शुभ माङ्गलिक कार्य गर्न सक्ने अवस्था देखिन्छ। पवित्र धार्मिक स्थल आदिको भ्रमण हुन सक्छ, तीर्थस्थलको भ्रमण हुन सक्छ। उच्च शिक्षा प्राप्तिका लागि विद्यार्थीवर्गका लागि समय शुभ देखिन्छ हैन। विद्यार्थीवर्गका लागि ट्युसन, कोचिङ क्लासहरू सुरु हुन सक्छ। शुक्र भदौ 6 गतेदेखि तपाईको राशिको दशम स्थानमा यानि कि करियरवाला स्थानमा गोचर गर्नेछन्। कर्कट राशिमा तपाईको कार्यक्षेत्रमा कुनै न कुनै प्रकारले हलचल आउन सक्छ है। यो समयमा तपाईको काम राम्रोसँग बन्न सक्छ, टार्गेट मिट हुन सक्छ, अनुकूल वातावरण तय हुन सक्छ, तपाईको कामको प्रशंसा कदर आदि हुन सक्छ। यो तपाईको पहिलो भबिष्यबाणी हो तपाईका लागि। अब दोस्रो भबिष्यबाणी सुन्नुहोस्। 13 जुलाई 2025 यानि कि 2082 सालको असार 29 गतेबाट शनि वक्री हुनेछ। 2081 सालको चैत्र 16 गते मीन राशिमा मार्गी अवस्थामा प्रवेश गरेका शनि असार 29 मा गएर वक्री हुनेछन् भनेपछि र फेरि 27 नोभेम्बर अर्थात् 2082 सालको मङ्सिर 11 गते शनि फेरि त्यति बेलासम्म वक्री अवस्थामा रहनेछन्, त्यस अवस्थाबाट फेरि मार्गीमा फर्किनेछन्। अब यसको प्रतिफल के हुन्छ त, परिणाम के हुन्छ त? शनि तपाईको छैटौँ घरमा विराजमान छन्, चतुर्थ र पञ्चमका स्वामी षष्ठमा विराजमान छन् भनेपछि 12औं घरमा शनिको दृष्टि छ। तपाईलाई विदेशसँग रिलेटेड गतिविधिहरू ज्यादा एक्टिभेट हुने देखिन्छ। यहाँनिर विदेशी गतिविधि बढ्न सक्ने प्रबल सम्भावना देखियो तुला राशीको जिन्दगीमा। विदेशसँग जोडिएको राम्रो हुन्छ, विदेशको यात्रा राम्रो देखिन्छ तपाईका लागि, लामो दूरीको यात्रा तपाईका लागि शुभ देखिन्छ, विदेशसँग सम्बन्धित कम्पनीमा काम गरेको राम्रो हुन्छ तपाईलाई। फेरि तपाईको खर्च पनि मजाले देखिन्छ है। आफ्नो इच्छा चाहना पुरा गर्न यात्रा गर्दा अथवा कुनै न कुनै ठाउँमा तपाईको खर्च पनि त्यत्तिकै बढेर जान सक्ने देखिन्छ। विदेश गएर काम गर्नका लागि पनि अबको 6-7 महिनाको समय तपाईका लागि राम्रै देखिन्छ। यसका साथै तेस्रो भविष्यवाणी सुन्नुहोस्। अब तपाईँ यदि विद्यार्थी हुनुहुन्छ अथवा तपाईँ अविवाहित युवा हुनुहुन्छ भनेदेखि सुन्नुहोस्, तपाईँको राशीको पञ्चम भावमा राहु बसेका छन्। 1.5 वर्षका लागि 18 वर्षको अन्तरालमा भएको संयोग हो फेरि यो हैन। राहु पञ्चममा आएर बस्नु र पञ्चमका स्वामी षष्ठमा विराजमान गर्नु तपाईँको लभ रिलेसनका दृष्टिले राम्रो मान्न सकिन्न। यानि कि जे पनि लभ रिलेसनमा छ हैन, अथवा जोसँग तपाईँ लभ रिलेसनमा हुनुहुन्छ, अबको 6 महिना मात्र नभएर 1.5 वर्षसम्म अलि बढी केयरफुली रहनुपर्ने देखिन्छ हैन। अलिकति स्टेबल रहेर हैन अगाडि बढ्नुपर्छ, अलिकति संयम र धैर्यताका साथ अगाडि बढ्नु तपाईँ पर्ने देखिन्छ। सानो कुरा हो त हो, मैले भनेको सानै कुरा हो भनेर व्यवस्था नगर्ने, यति सानो कुरामा पनि चित्त दुखाउने भनेर तपाईँले सामान्य रूपमा नलिदिनु होला। र सानो सानो कुरामा झनक्क रिसाएर टाढिने टेढिने, उस्तै परे ब्रेकअप दिने, सानो कुरामा पुरै सम्बन्ध तोड्ने स्थितिमा पुग्ने स्थिति पनि आउन सक्छ। तर यी सबै हरकतले तपाईँकै नोक्सान देखिन्छ। अलिकति कुल रहेर, आफू काबुमा रहेर, शान्त सौम्य र धैर्य रहेर अगाडि बढ्नु बुद्धिमानी हुन्छ तपाईँका लागि। यसका साथसाथै विद्यार्थी वर्गका व्यक्तिहरूलाई अलिकति डाउट्स, भ्रमित हुनु, शङ्का उपशङ्का बढ्न सक्छ यो समयमा। तर यी सबै कुराबाट तपाईँ टाढा रहनुपर्छ। दुविधा, शङ्का, उपशङ्का र भ्रमले नै तपाईँलाई असफल बनाउन सक्छ र अर्काको लहै लहैमा लाग्नुभयो र अर्काको सल्लाहमा अथवा अर्काको सल्लाहलाई पहिलो प्रायोरिटी दिनुभयो भने समस्या आउन सक्छ। तपाईँले यो कुरामा भने तपाईँले एकदमै विचार पुर्याउनु पर्ने देखिन्छ। आफ्नो मनदेखि दिमागले सोचेर सम्झेर जे गर्नु छ गर्नुहोस्, बेस्ट दिने प्रयास गर्नुहोस्। राहु पञ्चममा आउँदा तपाईँलाई एकदमै धेरै शङ्का र दुविधाले बास गर्न सक्छ। त्यसैले भन्दैछु असन्तुष्टि बढेर जान सक्छ, यो कुरा विचार गर्नुहोला। अब चौथो भविष्यवाणी सुन्नुहोस्। बृहस्पति तपाईको नवममा भाग्यका कारक भएर भाग्यस्थानमा बसेका छन् र बृहस्पति तृतीय र षष्ठमका स्वामी हुन्। सुन्नुहोस्, तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँका लागि एकदमै महत्त्वपूर्ण देखिन्छ। गुरु बृहस्पतिको दृष्टि सिधा पञ्चममा छ भनेपछि राहु पनि पञ्चममा छ, थोरै ढिला सुस्ती चाहिँ हुनसक्छ, ढिले चाहिँ हुनसक्छ। तर सन्तानको प्लानिङ गर्न चाहने परिवारका विशेष गरी भर्खर नविवाहित वरवधु नवविवाहित जोडी हो भने उनीहरूका लागि सन्तान प्राप्तिको लागि प्रोसेस गर्नु अथवा अब पारिवारिक योजनाहरू बुन्नका लागि समय एकदमै अनुकूल देखिन्छ। राहुले केही अब्स्ट्याकल त हुनसक्छ तर नहुने भन्ने त होइन। तर अर्को कुरा तपाईँको समस्या के अरे यस्तो विषयमा चाहिँ तपाईँलाई राम्रो अनुकूल समय देखिन्छ हैन। केही सानातिना अब्स्ट्याकलहरू भए पनि काम चाहिँ अनुकूलताकै मार्गतर्फ अगाडि बढ्छ। अर्को कुरा तपाईँ अब सानोतिनो हिँडेर डुलेर सानोतिनो छोटो यात्राबाट कुनै काम छ, फिल्डसँग रिलेटेड कुनै काम तपाईँले गर्नुहुन्छ भने यो पनि तपाईँका लागि राम्रो रहने देखिन्छ। अनलाइन प्लेटफर्ममा काम गर्नुहुन्छ भने पनि तपाईँको लागि बहुत राम्रो रहनेछ, राम्रो हुनेछ। अबको 6-7 महिनाको समय यात्राबाट सानोतिनो छोटो दूरीको यात्राबाट गरिने काम, मार्केटिङका कामहरू हुन सक्छन्, विभिन्न त्यस्ता काम हैन, यात्रा रिलेटेड कामहरू हैन, ट्राभलिङको कामहरू हुनसक्छ। यस्ता कामहरूबाट तपाईँलाई लाभ मिल्ने देखिन्छ। अर्को भविष्यवाणी सुन्नुहोस्। तपाईँ यदि कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, कुनै महत्त्वपूर्ण कार्य गर्न चाहनुहुन्छ भने अबको 6-7 महिनाभित्रको समयमा पनि तपाईँका लागि कामको तारिफ मिल्नेकातिर र नयाँ अवसरहरू तपाईँलाई प्राप्त हुने देखिन्छ। आफ्नो कामकाजलाई लिएर खुसी मिल्न सक्छ, तपाईँको तारिफ हुन सक्छ, तपाईँको आफ्नो कामलाई लिएर हैन तपाईँको नाम फ्रेम मिल्न सक्ने सम्भावना यहाँनिर देखिन्छ। कस्टममा शनि बसेका छन्, कारण तपाईँको काममा मेहनत भने अलि ज्यादा नै देखिन्छ। काममा मेहनत नगरी चाहिँ तपाईँलाई हुँदैन हैन, मेहनत बढी नै देखिन्छ तर त्यसको नतिजा पनि तपाईँलाई राम्रो देखिन्छ। तपाईँले इमानदारिता र निष्ठताका साथ गर्नुभयो भने रिस्क लिने समय हो तपाईँका लागि र ठुलो महत्त्वाकांक्षामा अगाडि बढ्ने समय पनि हो यो समय तपाईँका लागि है। छैटौँ भविष्यवाणी सुन्नुहोस्। तपाईँले पेटको विषयमा बढी ध्यान दिनुपर्छ। ग्यास्ट्रिकले दुःख दिन सक्छ, पाचन लिभर को समस्या हुन सक्छ, हतारमा कुनै पनि काम नगर्नुहोला, अरू ठिक छ हैन। अब के गर्ने त यो समयमा तपाईँका लागि सबै शुभ होस् भन्नका लागि, अशुभताहरू नआओस् भन्नका लागि तपाईँको राशि स्वामी शुक्र, शुक्रको बीज मन्त्र तपाईँले नियमित रूपमा जप्नुहोला। ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः। यो मन्त्र तपाईँले दैनिक 108 बार जप्नुहोला है। हरेक दिन बिहान के अरे हरेक दिन तपाईले यो मन्त्र नियमित रूपमा जप्ने र हरेक दिन बिहान सूर्यलाई जल चढाउने कार्य गर्नुहोस्। यति कार्य मात्रै तपाईले गर्न सक्नुभयो भने पनि तपाईलाई धेरै राम्रो हुनेछ। यो समय तपाईको पक्षमा नै देखिन्छ। लौ त मेरो प्रिय महोदय, भिडियो सकियो। तपाईलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियो सेयर गरेर साथ दिनुहोला। अहिले भने बिदा हुने अनुमति माग्छु। हामीसँगै जोडिँदै रहनुहोला। सर्वे भवन्तु सुखिनः।